यति बेला नेपाली क्रिकेटमा गुड न्युजहरू आउने सिलसिला चलिरहेको छ। नयाँ कोचदेखि लिएर नयाँ महिला टिमको कोचदेखि लिएर अफगानिस्तान सिरिजदेखि लिएर पीएम कपदेखि लिएर यति बेला जे हुँदैछ राम्रो भइरहेको छ। र यही कुरालाई हेर्ने हो भने अब आदिल आलमको निलम्बन फुकुवा हुने सम्भावना पनि निकै बढिरहेको छ। हिजो आदिल आलम Cricket Association of Nepal क्यानको केन्द्रीय कार्यालयमा बोलाइएको थियो उनलाई र उनी त्यहाँ पुगेका थिए। र किन बोलाइएको थियो भन्ने कुरा अहिलेसम्म अफिसियल्ली रूपमा आउन सकेको छैन। तर विशेष चर्चा आदिल आलमलाई बोलाउनु र मेहबुब आलमलाई पनि बोलाइएको थियो। उनीहरूलाई बोलाउनुको मुख्य कारण भनेको यति बेला विशेष आदिल आलमको निलम्बन फुकुवा सम्बन्धीकै कुरा हुनुपर्ने देखिएको छ। र आदिल आलमको निलम्बन सायद हुन सक्छ, चाँडै फुकुवा हुन सक्ने सम्भावना रहेको छ। लगभग झन्डै 6-7 महिनादेखि उनको मुद्दा आइसिसीमा रहेको छ। आइसिसीले त्यसलाई भेरिफाई गर्दैछ, आइसिसीको एन्टी करप्सनले त्यसलाई हेरिरहेको छ र आइसिसीको एन्टी करप्सनले त्यसलाई फुकुवा क्लिन चिट दिइसकेपछि मात्र यति बेला क्यानले चाहिँ उनलाई फेरि निलम्बन फुकुवा गर्नेछ। त्यो पारस खड्का तथा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जनाएको छ भने हुनसक्छ आइसिसीले अब चाहिँ आदिल आलमको लङ टाइम भइसके पश्चात यति बेला आदिल आलमको निर्णय पनि आइसिसीले गरेको हुनसक्छ, जुन निर्णय क्यानलाई पठाइसकेको र क्यानले यसै सम्बन्धी विशेष चर्चा गर्नको लागि आदिल आलमलाई बोलाएको हुन सक्ने सम्भावना रहेको छ। र हामी चाहन्छौँ पनि, नेपाली क्रिकेट फ्यानहरू चाहन्छौँ पनि कि आदिल आलमको जुन निलम्बन छ त्यो चाँडोभन्दा चाँडो फुकुवा होस्, किनभने यति बेला नेपाली क्रिकेटको अवस्था कस्तो रहेको छ, नेपाली खेलाडीहरूको अवस्था कस्तो रहेको छ र आदिल आलम जस्तो खेलाडीले नेपाली राष्ट्रिय क्रिकेट टिममा हार्ड हिटरले एज अ अलराउन्डर उनले स्थान बनाउन सक्ने सम्भावना पनि निकै रहेको छ र उनी टिममा पर्न सक्ने सम्भावना पनि रहेको छ र उनको जस्तो खेल भएको मानिस हाम्रो नेपाली क्रिकेट टिमलाई खेलाडी हाम्रो नेपाली क्रिकेट टिमलाई चाहिएको पनि छ। र पक्कै पनि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आदिल आलमलाई बोलाउनु भनेको उनको निलम्बनकै सम्बन्धी कुरा गर्नको लागि बोलाएको हो र विशेष त यही उनको निलम्बनकै बारेमा चर्चा गर्नको लागि उनलाई क्यानले आफ्नो कार्यालयमा बोलाएको हुनुपर्छ। र पक्कै पनि आइसिसीले पनि अब उनको बारेमा कस्तो निर्णय गर्यो त, पोजिटिभ गर्यो या नेगेटिभ गर्यो त्यो हेर्न बाँकी छ। तर पोजिटिभ निर्णय आउन सक्ने आइसिसीबाट सम्भावना निकै रहेको छ, किनभने नेपाली अदालतले उनलाई क्लिन चिट दिइसकेको छ र अब आइसिसीको क्लिन चिट आउँछ या आउँदैन के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। र विशेष कुरा भनेको यही आइसिसीले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई आदिल आलमको विषयमा क्लिन चिट दिएको हुन सक्ने सम्भावना निकै रहेको छ। लङ टर्म भइसकेको छ, 6-7 महिना भइसकेको छ र आशा गरौँ आदिल आलमको निलम्बन चाँडै नै फुकुवा हुनेछ र उनी फेरि नेपाली क्रिकेटमा फर्किनेछन् र हामीले फेरि उनलाई राष्ट्रिय टिमबाट खेल्दै गरेको हेर्न सक्ने सम्भावना पनि चाँडै नै हुनेछ। आदिल आलमलाई किन बोलाइयो होला भन्ने कुरा चाहिँ अफिसियल्ली रूपमा अहिलेसम्म आइसकेको छैन, तर उनी चाहिँ क्यानको केन्द्रीय कार्यालयमा चाहिँ पुगेका छन्। तपाईहरुलाई के लाग्छ, आदिल आलमलाई किन बोलाइयो, आदिल आलम किन क्यानको अफिसमा गएका थिए र उनको निलम्बन कहिलेसम्म फुकुवा होला जस्तो लाग्छ या फुकुवा भएर आदिल आलमलाई बोलाइएको हो, के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।